दुईटैको विचार मैले बुझेको छु, ओली र प्रचण्ड।
दुइटै भन्नाले
र ओलीको प्रचण्डप्रतिको एक्चुअल मनमा के छ भन्ने कुरा मैले राम्रै थाहा छ।
के छ डाक्टर साहब?
You see, ओलीको र प्रचण्डको त्यस बेलामा बोलचालै थिएन। तपाईँले प्रचण्डको धेरै गुणगान गर्नुभयो त तपाईँलाई थाहा छ यो पुष्प कमल दाहाल भन्ने मान्छे कतिको धोकेबाज हो तपाईँलाई थाहा छ? कति धोका दिन्छ यो मान्छे। मैले त उसलाई 56 सालको कहिलेदेखि मैले चिनेको छु, तपाईँले चाहिँ नि खुब विश्वास गर्नु भएको छ ऊमाथि भनेर त्यो स्टाइलमा कुरा गरेँ मसँग। मैले पहिलो भेटमा प्रचण्डलाई बालुवाटारमा गिरिजाप्रसाद कोइराला हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि पहिलो भेटमा मैले उहाँलाई भनेको थिएँ यो कुरा।
के भन्नुभयो डाक्टर
मैले भने प्रचण्डजी तपाईँहरू आउनुभयो, तपाईँ चाहिँ मेरो पहिलो भेटघाट हो यो, र याद गर्नुहोला गिरिजाप्रसाद कोइराला असाध्यै चन्ठु चङ्ख पोलिटिसियन हुन्। उनी चाहिँ तल झरिसके धेरै, उनको पार्टी डेफिनेट उनलाई के विश्वास याद गर्नु, याद गर्नुहोस्। ओलीले जहिले पनि हामी एकदम नम्बर 1 आउँछ भनेर भने है, त्यसो भए खुम्चे पनि माओवादी त माओवादी हुन्। त्यसमा मैले नै धेरैले भन्यो होला नि त, मैले पनि त्यो तपाईँ रेकर्डमा हेर्नु होला भनेदेखि मैले भनेको थिएँ कुनै हातमा अढाई अढाई वर्ष प्रधानमन्त्री हुनु हुँदैन। ओलीकै जित हो यसपालि। ओली नि अब प्रचण्डसँग तिम्रो अढाई अढाई वर्ष सम्झ थियो जुन प्रचण्डले भने लिखित छ भने त्यसपछि अब चाहिँ छोड, अब चाहिँ छोड।
साहब? अब
श्रेय जुन एउटाले लिन खोजेको छ, मै मात्रै राष्ट्रवाद मैले गरे, यो त कम्युनिस्ट पार्टीको सरकारले गरेको त्यो म्याप हालेको हो। दोस्रो कुरा श्रेय उनको अहिले लिने हो भनेदेखि त्यस बेलाको चाहिँ नि अब्जस्ट पनि लिनुपर्छ, त्यस बेला त धोका दिएको राष्ट्रघाती काम गरेको भनेर त भनेको थिएँ नि। त्यो सिद्धान्तमा बेस्ड छँदै थिएन, प्योर स्वार्थमा बेस्ड थियो, बिल्कुलै स्वार्थ। फुट्छन् कि भने यिनीहरू जोडिएकै छैन, कहाँको फुट्ने, जोडिएकै छैन कहिले पनि। कोही कारण त फेरि हाम्रो कारण होइन, तिम्रो कारण, तिमीले काम गरेनौ। चाइनालाई पनि त्यही प्रब्लम रहेछ। बताउँ, यसको पछाडि ठुलो चाल हुनसक्छ, म त ठुलो चाल बताउँछु।
के हो डाक्टर साहब?
नेपाल कम्युनिस्ट पार्टीले त्यो नक्सा हालेको, ओलीले त म श्रेय एक त दिनै सक्दैन, जसले महाकाली सन्धिमा हामीलाई डुबाइसकेको रहेछ त्यसलाई म कसरी श्रेय दिउँ? त्यो दिने कुरा वामदेवले त ओपनली खोलिदिएको छन् नि, भने आफ्नो स्वार्थमा देशलाई चाहिँ डुबाउँदैछन्।
देशको स्वार्थ होइन, आफ्नो स्वार्थ।
कहाँको आफ्नो देशको स्वार्थ त महाकाली सन्धिमा त उनले देशको स्वार्थ हेरेन भनेदेखि आज ओलीले कहाँको देशको स्वार्थ हेरेछन्? त्यो त राष्ट्रपतिलाई किन गुहार्न गएको? अब राष्ट्रपति पनि जहिले पनि असाध्यै हस्तक्षेप गरिरहेकी छन्। राष्ट्रपति एमाले अब जे भए पनि ओलीलाई रहिरहन एज अ प्रधानमन्त्री दिन चाहिँ हुँदैन।
तर
पद एउटा व्यक्तिको लागि हुन्छ, दुईवटा हुन सक्दैन भनेको थियो नि। अनि सकेसम्म ओली यो पार्टीभित्रै बसेर उनले फुत्त निस्केर चाहिँ जस्तो चाइना।
हार्दिक स्वागत छ।
Thank you.
आज मूलत म डाक्टर साहबसँग न त कोरोनाको विषयमा छलफल गर्छु न अरू कुनै विषयमा छलफल गर्छु। म आज पर्टिकुलर ठ्याक्क सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको कलह, झगडा र अन्ततः फुट हुन्छ कि भन्ने आशंका जुन सर्वसाधारणले र आम मानिसले पालेका छन् त्यही विषयमा केन्द्रित भएर छलफल गर्छु। डाक्टर साहबले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष नेकपाका पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल सबैसँग निकै नजिक भएर काम गर्नुभएको छ। अब भनिदिनुहोस् डाक्टर साहब, यिनीहरूको यो झगडा वास्तवमा सैद्धान्तिक छ अथवा व्यक्तिगत छ अथवा पद बाँडफाँडमा काहीँ चित्त नबुझेर यो झगडाको प्रारूप हुन्छ नि, त्यो बिउ कहाँबाट अङ्कुरा हो डाक्टर साहब? यो के हो खास कारण?
यिनीहरूको चाहिँ नि जोडाइ जुन थियो नि, जुन एकता भनेको थिएँ नि, त्यो सिद्धान्तमा बेस्ड छँदै थिएन, प्योर स्वार्थमा बेस्ड थियो, बिल्कुलै स्वार्थमा थियो।
हजुर,
र याद गर्नुहोला पोलिटिक्समा भनौँ जेमा पनि सिद्धान्तमा अडेर भएको कुरा दिगो हुन्छ, निजी स्वार्थमा भएको कुरा, व्यक्ति व्यक्तिमा भएको कुरा त्यो प्रायः टिक्दैन। र यसै पनि मैले त पहिले भनेको छु, कहाँको जोडाइ, कहाँको एकता भएको थियो र चाहिँ या जोडाइ भएको थियो अहिले फुट्ने कुरा, यो त कहिले पनि जोडेका थिएनन्, यो कहिले पनि जोडेका थिएनन्। अहिले पनि आजको दिनसम्म पनि पुरा फ्याँकै देखिया छ प्रचण्डको खेमा र चाहिँ अब ओलीको खेमा। त्यो यो अहिले मान्छेले चाहिँ अचम्म मान्नु कि यिनीहरू चाहिँ नि फुट्छन् कि भने यिनीहरू जोडिएकै छैन, कहाँको फुट्ने, जोडिएकै छैन कहिले पनि। कुरा त्यो
यो भएको के हो त? अब भन्छ नि फुटको सँग नजिक नेकपा फुटको सङ्घारमा अब नेकपा चाहिँ दुई फ्याक हुने भयो भनेर बाहिर त भइरहेछ नि त डाक्टर साहब।
यसमा यो कस्तो भनेदेखि यो सबै पावर पोलिटिक्सको खेल हो।
यो के भएको त?
पावर पोलिटिक्सको खेलमा मैले के देख्दैछु भनेदेखि दुई पक्ष हेरौँ। अहिले कङ्ग्रेसको त बिलाएर गइहाल्यो कुरा, अरू अपोजिसन पार्टी भनेकै छैन।
त्यो त चर्चामै छैन।
मैले अब यति वर्ष मैले यिनीहरूलाई हेरिरहेको छु कि मैले त 36 सालदेखि धेरै गतिविधि हेरेको छु, पञ्चायतकालदेखि, र खास गरिकन यो माओवादीलाई पनि नजिकैबाट हेरेँ।
एमाले 46 सालदेखि एमाले ओली लगायत माधव नेपाल लगायत सबै राम्रोसँग मैले 46 साल देखेको हुँ, सँगै बसेर हामी काम पनि गरेका हौँ, आन्दोलन सँगै गरेका हौँ। पछि गएर माओवादी युद्धकालदेखि नै प्रचण्डलाई डाइरेक्ट सुरुमा नभेटे पनि प्रचण्ड बाबुरामहरूसँग, बाबुरामसँग खास गरिकन महाराजीहरूसँग अन्डरग्राउन्डबाट हाम्रो धेरै कुराकानी भइराख्यो। र पछि प्रचण्डहरू पहिले काठमाडौँ उत्रिँदाखेरि हेलिकप्टरमा उत्रिँदाखेरि बाबुराम प्रचण्ड मलाई भेट्न बोलाउनु भएको थियो। पहिलो भेटघाट मेरो ती भएको। सो मैले चिनाएको छु कि उनीहरूको दुईजनाको चाहिँ मनस्थिति मैले बुझेको छु। ओलीको यहाँ ठुलो पावरको खेल भयो र मैले के देख्छु भने यो तराजु छ नि, एकातिर ओली परे मैले हेर्दाखेरि माहिर पोलिटिसियन, माहिर पोलिटिसियन, तर त्यो मैले कुनै राम्रो हिसाबले भने होइन कि उनी षड्यन्त्र गर्ने सक्ने, धोका दिन सक्ने, या र पोलिटिक्समा धोकेबाज पनि चाहिँदो रहेछ, पोलिटिक्समा षड्यन्त्र पनि चाहिँदो रहेछ।
तपाईँले बारम्बार भन्दै आउनुभएको छ धोकेबाज।
आखिर चाहिँ पोलिटिक्स भनेकै त्यही हो, पोलिटिक्स भनेकै धोकाको खेल त भनेकै छ। सो ओलीमा ती सबै गुण भनौँ या अवगुण भनौँ माहिर रूपमा छ। प्रचण्ड ठहरी के भने बन्दुकको गोली, सोझो गोली उनी बुझ्दथे, बुझ्या पनि हुन्, लडाइँ गरेका हुन्, आएका पनि हुन्, त्यत्रो संसारमा उदाहरणीय हिसाबले आएका हुन् प्रचण्ड भन्ने कुरा जन्तु चाहिँ नि। तर प्रचण्डलाई चाहिँ नि त्यो खाल्डो खुल्डी पोलिटिक्स चाहिँ नि मेरो विचारमा त्यो षड्यन्त्र गर्ने, त्यो चाहिँ नि झुक्काउन सक्ने क्षमता उनमा भएन। उनी अलि बढ्ता भावुक पनि भए, साथ थपियो के। र मैले पहिलो भेटमा प्रचण्डलाई बालुवाटारमा गिरिजाप्रसाद कोइराला हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि पहिलो भेटमा मैले उहाँलाई भनेको थिएँ यो कुरा।
के भन्नुभयो थियो
मैले भने प्रचण्डजी तपाईँहरू आउनुभयो, तपाईँ चाहिँ मेरो पहिलो भेटघाट हो यो। र याद गर्नुहोला गिरिजाप्रसाद कोइराला असाध्यै चन्ठु चङ्ख पोलिटिसियन हुन्। उनी चाहिँ नि साह्रै चलाक र धूर्त पोलिटिसियन हुन्। उनले तपाईँलाई ल्याए ठिक छ, तर तपाईँ उनको चङ्गुलमा नफस्नुहोस्, किनभने तपाईँले यही कुरा मैले भने गोलीको सोझो बोली तपाईँ बुझ्नुहुन्छ, तर यो पोलिटिक्सको यो बाङ्गो टिङ्गो बाटो जुन गिरिजाले राम्रो बुझेको छ तपाईँलाई फसाउन सक्छ, त्यहाँ होस गर्नुहोस् है, तपाईँलाई गिरिजाले फसाउँछ फसाउँछ भनेर मैले त्यही बेला भन्दाखेरि मलाई प्रचण्डले के भन्नुभएको थियो, बाबुरामजी पनि ती थिए, होइन साहब हामी पनि खारिएर आएका छौँ, हामीलाई त्यस्तो हामी त्यसमा केही हामीलाई कसै केही गर्न सक्दैन भन्नु मलाई। आज त्यही पनि प्रचण्डजी यो मेरो शब्द यही थियो, धेरै खाल्डा खुल्डी अगाडि हुन्छन् अब पोलिटिक्समा, बाङ्गो टिङ्गो बाटो हुन्छन्, तपाईँ त्यसमा चाहिँ नि फसाउन गिरिजाले लाग्छ। किन मलाई गिरिजामाथि पटक्क विश्वास छैन र मलाई कहिले पनि गिरिजामाथि विश्वास चाहिँ नि भएन। जति बिपी बाबुमा जति श्रद्धा र विश्वास थियो गिरिजामा त्योमा पटक्कै थिएन नि त। त्यसै मैले गिरिजा चाहिँ नि एकदमै धूर्त, एकदमै चलाक, पावरमा एकदमै पक्कड भएको, पैसा पनि प्रशस्त खेलाउन सक्ने व्यक्ति गिरिजा थिए। अच्छा, त्यो बेला मैले भनेको कुरा आज सिद्ध भइरहेको छ। आज ओलीले त्यस बेलामा गिरिजाले प्रचण्डले यसरी घुमाई घुमाइकन देखिहाल्नुभयो, जुन प्रचण्ड त्यो 62-63मा प्रचण्डको कुन थियो, हाइट थियो, गिरिजाले पनि लगभग चाहिँ झुक्न पर्ने अवस्था थियो।
हाइट
गिरिजाकै टाइममा गिरिजाको अन्तिम उन्जेलसम्म प्रचण्डको कति स्तर उनले काटिसकेका थिए, प्रचण्डले थाहा पनि पाएन उनलाई कसरी काटे, प्रधानमन्त्री बनाए, क्षयकर हुँदै थिए र त्यो जानी जानी गरिया हो।
प्रचण्ड बिस्तारै क्षयीकरण हुँदै थिए
त्यसै गरेर आज पनि मलाई यो पक्का थाहा छ, दुइटैको विचार मैले बुझेको छु, ओली र प्रचण्ड, र ओलीको प्रचण्डप्रतिको एक्चुअल मनमा के छ भन्ने कुरा मैले राम्रै थाहा छ।
दुइटै भन्नाले। के छ डाक्टर साहब?
You see, ओलीले अब यो चाहिँ त अब हामीसँग होइन ओपन नै भएको कुरा हो।
होइन डाक्टर साहबले भनिदिनुहोस् आज प्रश्न।
हामी सिंहदरबारमा एकचोटि के भएको थियो भनेदेखि यही संविधानको विषय लिएर चाहिँ नि हामीहरू नागरिक समाजको करिब 15-20 जना अनि 8-10 जना हामी सब एकचोटि त्यो दिन हामी माधव नेपाल प्रचण्ड कहाँ, ओली कहाँ, जो जो खास चाहिँ अनि हाम्रो नेता हाम्रो चाहिँ होइन फेरि चिफ हाम्रो हामी त्यो सुभाष नेमाङ थिए, सुभाष नेमाङ त्यो टाइमको सुभाष नेमाङ, प्रचण्ड, ओली एक सर्कल हामी घुमेका थियौँ, अर्को दुईजनाको थिए।
शीर्ष नेताहरू
त्यो बेलामा ओलीले एकता नहुँदै अनि त्यो बेला यो संविधानको कुरा उठाएको थियो।
तिनीहरू एकता नहुँदै
त्यो बेलामा हामी गएको थियौँ भन्न कि चाहिँ नि ओलीको र प्रचण्डको त्यस बेलामा बोलचालै थिएन, बोलचालै थिएन।
ए
हामी पहिले प्रचण्डलाई बिहान भेट्न गयौँ। प्रचण्ड त्यो बेलामा अब प्रधानमन्त्री थिए या थिएन मैले बिर्सेँ, बिहान। त्यसपछि हामी त्यो सर्कल लिँदाखेरि ओली कहाँ दिउँसो पुग्यौँ सिंहदरबारमा पार्लियामेन्ट्री कमिटीमा। त्यहाँ जाँदाखेरि अब नेचुरली अब ओलीलाई मैले राम्रो 46 साल चिने हुनाले अब हामी सबै अब त्यहाँ मान्छे अरू पनि थिए, अब उच्च भोजराज पोखरेल हुनुहुन्थ्यो, यस्ता दिग्गज नेता मान्छेहरू थिए। र मैले त्यहाँ नेचुरली भने ओली हेर्नुहोस् ओलीजी त अब प्रचण्डजीको यो प्रचण्ड तपाईँको यो विचार छ, तपाईँको यो विचार छ, अब अरूको यो विचार छ, तपाईँले यसरी अलिक यस्तो गर्नु भएन भनेर के के कुरा त्यहाँ उठ्यो। मैले धेरै कुरा बिर्सेँ अहिले। तर त्यस बेलामा मलाई ओलीले ओपनली त्यो सबैको बिचमा उहाँ माथि त्यहाँ बस्नु भएको थियो, उनको पार्लियामेन्ट्री अफ पार्टीको अफिसमा यो कुरा भएको।
संसदीय दलको कार्यालयमा
या मलाई के भन्छ नि, डाक्टर दीक्षित, डाक्टर साहब तपाईँले प्रचण्डको धेरै गुणगान गर्नुभयो, त तपाईँलाई थाहा छ यो पुष्प कमल दाहाल भन्ने मान्छे कतिको धोकेबाज हो तपाईँलाई थाहा छ? कति धोका दिन्छ यो मान्छे। मैले त उसलाई 56 सालको कहिलेदेखि मैले चिनेको छु, तपाईँले चाहिँ नि खुब विश्वास गर्नुभएको छ ऊमाथि भनेर त्यो स्टाइलमा कुरा गरेँ मसँग। मतलब त्यो बेलामा चाहिँ अब उनी अब त्यत्रो ठुलो नेता, म त के न के मामुली नागरिक समाज मान्छे, नेचुरली उनको बोली अप्पर भयो र हामीले अब चुप लाएर बस्नु पऱ्यो, उनले भनिहाले। तर त्यति मात्र होइन, पछि पनि अब धेरै कुरा थाहा छ हामीलाई। अब प्रचण्ड र बाबुराम यही माथि कोठामा आएर भेट्न आएको थियो हामीलाई। आउँदाखेरि चाहिँ नि अब एमालेको बारेमा धेरै कुरा हामी चाहिँ कुरा भएकै छ, त्यो सबै कुरा चाहिँ नखोलौँ।
भनेपछि पेटमा दुवैको राम्रो छैन।
मैले पेटमा चाहिँ नि होइन, यसो प्रचण्डको चाहिँ मलाई लाग्छ कि प्रचण्डको त्यस्तो विधि मसँग प्रचण्डले कहिले पनि ओलीको त्यस्तो किसिमको कुरा चाहिँ गरेको छैन।
तर प्रचण्डले सार्वजनिक रूपमा ओलीले राँची लैजानेसम्म भनेका कुराहरू पनि सार्वजनिक भयो नि त डाक्टर साहब।
हो। अब हेर्नुहोस् कुरा के छ भने ओलीको मनको विचार त मलाई भनिहालेँ मैले, उनले प्रचण्डलाई कहिले पनि विश्वास गरेकै होइनन्। अचम्म, इनफ्याक्ट म जब यिनीहरू जोडिए भनेर भने नि, एकता भने म छक्क परेको मान्छे हुँ। किनभनेदेखि हुनै, त्यसै म पहिलेदेखि भने हुनै नसक्ने, किन म त विचार त मलाई थाहा छ नि, हुनै नसक्ने कुरा। अब यसको मतलब ओलीको पनि ठुलो स्वार्थ परेर जोडिया, प्रचण्डलाई पनि बाध्यता स्वार्थ परेर जोडिया हुन्।
प्रचण्डको चाहिँ ओलीप्रतिको धारणा चाहिँ तपाईँले के पाउनु भएको थियो?
त्यो चाहिँ त्यस्तो विधि त्यस्तो मैले कहिले पनि खराब धारणा चाहिँ पाइनँ। प्रचण्डको एमाले पार्टीप्रतिको चाहिँ नि अब भन्न कुनै कुरा माधव नेपालले भन्नुपर्ने थियो या के थियो भनेदेखि मलाई भनेका पनि थिए, मैले माधव नेपालले त्यो कुरा भनिदिए पनि छु। उनले चाहिँ युजली पार्टीमा फलानु फलानु व्यक्ति चाहिँ नि ठिक छैन है भने जस्तो कुरा चाहिँ मैले गरेका थिएँ। तर उनले ओलीमा डाइरेक्ट अट्याक चाहिँ गरे, जस्तो ओलीले जस्तो प्रचण्डमाथि गरे नि, उनले त्यसो गरेको छैन,
तर प्रचण्ड पनि ओलीप्रति सहिष्णु थिएनन्, ओलीलाई उनले अस्वीकारै गर्थे जेमा पनि भन्ने कुरा त हामीले सुनिरहेको है डाक्टर साहब।
थिएन, त्यो पक्कै थिएन। यसो हेर्नुहोस् न, होइन विचार गर्नुहोस् न, कम्युनिस्ट पार्टीको सबभन्दा ठुलो नेता को त, सर्वश्रेष्ठ नेता को त भन्ने त कुरा आउँछ नि। ओलीलाई पर्यो, हेर्नुहोस् ओलीले जनयुद्ध गरे होइन, प्रचण्डले जनयुद्ध गरे हो। प्रचण्ड त्यत्रो सेनाको कमान्ड गरेर आएको व्यक्ति हो,
तर प्रचण्डले पनि झापा आन्दोलन त गरे होइन नि फेरि।
होइन जो होइन। झापा आन्दोलनमा ओलीले मात्रै गरे, ओली सुप्रिम कमान्डर हो र। त्यहाँ त मदन भण्डारीहरू थिए, त्यहाँ त रामनाथ दाहालहरू थिए, माने दिग्गज ओलीहरू त रामनाथ दाहाल, अब विश्वेश्वर दाहालको श्रीमान रामनाथ दाहाल त्यस्तो फेमस सुकानी काण्डमा मारिए हुने बिचरा, त्यति माने संस्थापक हुन् तिनीहरू त के झापाको त्यो एरियाको कम्युनिस्ट पार्टीको त। ओलीहरू त उनीहरूको अगाडि त साँच्चै भन्दा सिकारु थिए नि त यिनीहरू त। त्यसैले ओलीले त्यहाँ लिड गरेर चाहिँ होइन हो, नेता हुँदै गए, जेल परे, 12 वर्ष जेल परे, त्यो भिन्दै कुरा हो। तर प्रचण्डले त कमान्ड गरेर सेनासँग लड्या व्यक्ति हो नि, त्यस्तो त यिनीहरू कोही पनि त्यो क्षमता दिनमा छैन नि।
तर नि डाक्टर साहब, तपाईँले अघि एउटा सुरुमा कुरा गर्नुभएको थियो, म अलिकति यता आएँ, त्यो अलिकति फर्किन मन लाग्यो मलाई। जस्तो गिरिजाप्रसाद कोइरालाले बालुवाटारमा प्रचण्ड र बाबुरामलाई स्वागत गर्दा तपाईँ पनि जानुभयो, तपाईँले जुन कुरा भन्नुभयो प्रचण्ड बाबुरामलाई त्यो आज तथ्य पुष्टि भइरहेछ।
हो, सिद्ध बात, यस एब्सोल्युटली
अब मैले जान्न खोजेको कुरा, त्यति बेला गिरिजाप्रसाद कोइरालाले जुन वक्ररेखामा प्रचण्ड र बाबुरामलाई पारे, तपाईँले भने जस्तो प्रचण्ड र बाबुराम सिधा आए, गिरिजाप्रसाद कोइरालाले वक्ररेखामा पारे, तर गिरिजाप्रसाद त आज छैनन्, केपी ओली गिरिजाप्रसादको पार्टीका मान्छे पनि होइनन्। तर आज प्रचण्डलाई यो अवस्थामा ल्याइ पुर्याउने काम त्यति बेला गिरिजाप्रसाद कोइरालाले गरेको सूत्रपात, त्यो सूत्रधारमै केपी ओली हिँडेर आउन् कि के भन्न खोज्नुभयो?
हो, होइन यसो गिरिजाप्रसाद कोइरालाले जुन प्रचण्डको आफ्नो हुँदैखेरि नै प्रचण्डको जुन त्यहाँ सेकी झार्दै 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 ल्याए, त्यसबाट प्रचण्ड उठ्न सकेनन्। अब अनिखेरि उनको पार्टीभित्र जुन कलह भयो, फुट्दै मेन मेन नेता त गए नि, मोहन वैद्य गए, विप्लव गए, बाबुराम गए, अनि हाम्रो गजुरेल गए, यी सबै नेता त गए नि, एकपछि एक सबै गए।
बाबुराम पनि गए।
प्रचण्डले उनलाई समातेर राख्नु पनि सकेनन् र प्रचण्डले र उनले पनि प्रचण्डलाई साथ दिन सकेन। अब यो त्यहाँ कस कसको के के भयो थाहा छैन, तर मैले हेर्दाखेरि न सिद्धान्तले यिनीहरू बसेका थिए र सिद्धान्तले फुट्या पनि होइनन्, यिनीहरू स्वार्थमा फुटेका हुन्।
म यहाँ आउँछु त्यो स्वार्थमा। अझै मलाई जान्न मन लागेको कुरा के भने प्रचण्ड त त्यति बेलाको त बाघ सिंह नै हुन् नि, तपाईँले अघि पनि भन्नुभयो त्यो टावर पर्सनालिटी थियो प्रचण्डको।
हो,
तर आजको प्रचण्डको हैसियत हेर्ने हो भने दारा निकालेको बाघ, नङ्ग्रा निकालेको बाघ जस्तै प्रचण्ड भएको छन्। यो प्रचण्डलाई यो अवस्थामा ल्याइ पुर्याउने खास पात्र गिरिजाप्रसादै हुन्।
गिरिजाप्रसाद कोइराला। ओ या र
त्यसपछि गिरिजाप्रसादको अवसानपछि त्यो भूमिका चाहिँ कसले खेल्यो?
अब ओली, अब अहिले ओलीले खेलिरहेछ नि, अहिले वहीँ कोही डाउटै छैन।
ए भनेपछि
एकचोटि गिर्न थालेपछि प्रचण्डको आफ्नो साथीहरू छोडेपछि त रिमेम्बर प्रचण्डको साथमा जब तपाईँको पार्टीमा समूह हुनुपर्छ, त्यो समूह चाहिँ बिस्तारै तित्तर बित्तर हुँदै जान्छन्, तपाईँ त एक्लो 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 हुनुहुन्छ नि, अनि के त सबै छोड्यो नि त, सबै सबै छोड्यो नि त, सबै।
यो को कोले साथ छोडे भनेपछि त्यो देखिने रूपमा त तपाईँको वैद्य, बाबुराम, विप्लवले छोडे भनेपछि त्यो जनमतले नै छोड्यो उनले त्यति बेलाको।
जब प्रचण्डले जब यिनको पार्टी फुट्दै फुट्दै गयो नि, उनको त साँग्रो भएर गयो, साँगुरो भएर गएपछि मान्छेको पार्टी जब कमजोर हुन्छ, लास्ट इलेक्सनमा त प्रचण्डको पार्टी त कहीँ पनि थिएन नि त, त्यस बेलामा त ओलीसँग नमिल्या भए त प्रचण्डको पार्टी त खास केही थिएन नि। त्यसैले त्यो बेलामा प्रचण्डलाई बाध्यवश उनले मिल्न पर्यो ओलीसँग। ओलीले चाहिँ नि स्वार्थले उनले मिले यहाँ। अब अहिले आएर तर दुवैजनालाई थाहा थिएन कि दुई तिहाई म झन्डै झन्डै मत पाइन्छ भनेर दुई तिहाईलाई थाहा थिएन, पाए। अब ओलीलाई चाहिँ नि के छ भनेदेखि नेचुरली म सर्वे सर्व कुन चाहिँ ठुलो त, यो एउटा जङ्गलमा दुईवटा बाघ, ओली अब ओलीको विचारमा उनी 46 सालदेखि आन्दोलन गरेर आएका मान्छे, म सर्वश्रेष्ठ हुँ भन्ने परेको छ। ओली अब प्रचण्ड नेचुरली त्यो तहका मान्छे यति झरिसके, उनलाई पनि छ। तर आजको स्थितिमा हेर्दाखेरि के कसो को भन्दा पनि अहिलेको स्थितिमा हामी के गर्ने, यिनीहरूको अहिलेको स्थिति के छ त्यो त्यहाँ आउनुहोस्।
अब म त्यहाँ आउँछु, अलिकति म कहाँनिर अझै जोड्न खोजेँ भने नि डाक्टर साहब, जस्तो स्वार्थको कुरा गर्नुभयो नि तपाईँले होइन, यिनीहरू विपरीत ध्रुव जस्तै थिए, पार्टी कम्युनिस्ट देखे पनि प्रचण्डलाई पार्टी सिद्धिन लाग्यो अब जोगाउनुपर्छ भन्ने स्वार्थ हो।
प्रचण्डलाई पार्टी जोगाउनु पर्ने भए स्वाद भए त पार्टी उनको पार्टी यदि कमजोर अवस्थामा हुँदैन थियो।
तर के स्वार्थ थियो प्रचण्डलाई? के स्वार्थ थियो केपी ओलीलाई? के स्वार्थ?
प्रचण्डले स्वार्थभन्दा पनि मलाई चाहिँ प्रचण्डमा मैले त भने नि यसो यो ओलीसँग कुरा नै, मैले त उनको आफ्नो पार्टीको पो कुरा त।
स्वार्थले एकीकरण भयो भन्नुभएको थियो नि ओलीसँग, म ओलीसँगको एकीकरण
ओलीसँगमा त उनको चाहिँ नि के हो, उनको आफ्नो पार्टी साँग्रो भइसक्यो, सबै नेताहरूले छोडेर गए, उनलाई पनि अलिकति नि स्ट्रेङ्थ चाहियो, पब्लिकमा उनको त इमेज घटिसक्यो। ओलीसँग मिल्दाखेरि एमालेसँग मिल्दाखेरि कम्युनिस्ट कम्युनिस्ट हुन् भनेर भन्दाखेरि त पछि हामीले पहिलेदेखि ट्राई गरे यो गरे भन्छन्, तर कुरा चाहिँ के थियो, त्यो बेलासम्म प्रचण्ड धेरै डाउन भइसकेका थिए, उनलाई चाहिँ नि एउटा सहारा भन्नुहोस् न चाहिएको थियो, ओलीलाई समाते। ओलीको चाहिँ नि के थियो भनेदेखि दुई तिहाई मत आउँछ भने थाहा थिएन, उनलाई पनि प्रचण्डको जुन जे भए पनि अर्गनाइजेसन छ, त्यत्रो माओवादीको अर्गनाइजेसन छ
त्यो शेरबहादुरसँग मिलेर चुनाव लड्यो भने त प्रधानमन्त्री बन्न पाइँदैन हो।
एक्ज्याक्ट होइन। सुन्नु, शेरबहादुरको त त्यो बेलामा कुरै पनि आएको थिएन। तर बताउँ एउटा कुरा, जुन पार्टीहरूले यिनीहरूले त्यस बेलामा, तर एउटा कुरा भन्नुपर्छ, सबभन्दा ठुलो शत्रु माओवादीको टाइममा सबभन्दा ठुलो शत्रु त्यसमा अब शेरबहादुर देउवा हो, टाउको मूल्य तोके, त्यो पनि ज्ञानेन्द्र हो, तर पार्टीभित्रमा सबभन्दा एकल मात्रै व्यक्ति थियो जसले कन्सटेन्टली चाहिँ नि यो माओवादीहरू एकदमै विध्वंसकारी हुन्, यो भने सबभन्दा बढ्ता क्रिटिसाइज गर्ने त ओली नै हो, एउटै व्यक्ति।
अनि त्योसँग त्यस्तो व्यक्तिसँग प्रचण्ड नजिक हुनु
त्यही त बाध्यतावश पनि मैले बाध्यतावश
होइन। त्यो मान्छेले कतिपयले के भन्छन् भने ओलीको स्वास्थ्यलाई जोडेर प्रचण्डले अब ओलीको स्वास्थ्यलाई आकलन गरेर त्यो पार्टी कब्जा गर्छु, त्यसपछि सबै त्यो कम्युनिस्ट पार्टीको हालीमुहाली म आफै नेतृत्व गर्छु भनेर गएका थिए। तर ओलीको स्वास्थ्यले प्रचण्डलाई त्यो जे सोचेको थिए त्यो सोचाइ पुरा हुने अवस्था दिएन। त्यसपछि प्रचण्डले अहिले आएर ओलीसँग न्यु खोज्न थाले भन्नेहरू पनि छन् डाक्टर साहब।
होइन। मेरो विचारमा मैले त अघि भने नि प्रचण्ड गोली सोझ चाहिँ बुझ्छन्, त्यतिसम्म त्योसम्म सोचेर त्यो षड्यन्त्र हिसाब षड्यन्त्रकारी हिसाबले चाहिँ नि अगाडि सोच्ने प्रचण्ड चाहिँ त्यो चाहिँ नि उनको चाहिँ त्यो बानी चाहिँ छैन जस्तो मलाई लाग्छ।
यो के हो?
उनले त्यो अब ओली मर्ला र म चाहिँ पाउला भनेर गरे जस्तो लाग्दैन। तर हो अब पार्टी एक भइरहेको छ चाहिँ नि ओली मऱ्यो भनेदेखि चाहिँ त नेचुरली उनको चान्स छ, त्यो त छ।
त्यो पनि सोचे होला नि त।
तर होइन सोचे त्यो अब त्यो देखेपछि सोच्दा सोच्दा त त्यसैको लागि नै भनेर चाहिँ नि गएर चाहिँ पटक्कै होइन।
अनि ओलीले चाहिँ के को लागि गरे? प्रधानमन्त्रीको लागि एकता
नै ओलीको त्यस बेलामा चाहिँ त त्यो कम्युनिस्ट पार्टीको एकता भयो भनेदेखि चाहिँ त कमसेकम उनले अरूकोसँग त साथ मिल्न परेन नि, दुईटाको मत त उनले आउने सँगै थिएन।
जस प्रधानमन्त्री भन्ने ओलीको स्वार्थ
किनभनेदेखि उनलाई थाहा थियो कि प्रचण्ड तल झरिसके धेरै, उनको पार्टी डेफिनेट उनलाई के विश्वास याद एउटा कुरा याद गर्नुहोस्, ओलीले जहिले पनि हामी एकदम नम्बर 1 आउँछ भनेर भने है, यो ओलीले पहिलेदेखि भनेका थिए र उनले त्यो काम गरे र उनले त्यो काम गरे र उनले भने तापनि उनलाई पनि 100% विश्वास त पक्कै थिएन, नत्र प्रचण्डसँग मिल्नेवाला थिएनन्।
भनेको थियो।
उनलाई पनि लागेको चाहिँ नि लाग्यो कि मेरो पार्टी आउँछ, अवश्य आउँछ, कुन हिसाबले आउँछ, अहिले प्रचण्डमा साथ लिएँ भने उनको पनि मलाई स्ट्रेङ्थहरू मिल्छ, जतिसुकै खुम्चे पनि माओवादी त माओवादी हुन्, त्यो मलाई आउँछ भनेर उनले त्यो क्यालकुलेसन गरेर गरेको हो। त्यो यति धेरै मत, त्यो पनि खास एमालेकै मत यति धेरै आउँछ भने ओलीको पनि त्यो चाहिने क्यालकुलेसन थिएन।
तर ओलीको त्यो नाकाबन्दी बेलाको चट्टानी अडान, ओलीको जुन त्यो लिडरसिप, ओलीले जुन जनतालाई प्रभाव पारे त्यो कारणले त्यो पार्टी ठुलो भयो भनेर धेरैले भन्छन्। तर ओलीले त्यति मिहिनेत गरेर ल्याइसकेपछि ल 5 वर्ष चलाउनुहोस् न त ओली कमरेड भनेर प्रचण्डले सहमति पनि दिइसकेको बोलिसकेपछि अहिले आएर ओलीलाई यसरी घाँटी न्याक्ने, ओलीलाई चाहिँ अप्ठ्यारो पार्ने, सबै स्थायी कमिटीका सदस्यहरू एकरो भएर ओलीमाथि खनिँदाखेरि त ओलीको नि अपमान त भयो होला नि त डाक्टर साहब। के हो अहिलेको यिनीहरूको झगडाको के हो?
यसो हेर्नुहोस्, हामीले पनि के भन्यौँ, जब चाहिँ नि पार्टी आयो नि, जब ओली प्रधानमन्त्री भए त्यही बेलामा चर्चा चल्यो कि चाहिँ नि यिनको अढाई अढाई वर्षको भनेर भने। यो चाहिँ नि अब हामीलाई त्यसमा भनेन कि लिखित रूपमा छ भनेर भनेको थिएन बाहिर, खालि त्यो हल्ला चलेको चाहिँ थियो। अहिले आएर प्रचण्डले भने हाम्रो लिखित चाहिँ नि हाम्रो यो सम्झौता थियो भन्नु भने त्यो बेलामा थिएन। त त्यसमा मैले नै धेरैले भन्यो होला नि त, मैले पनि त्यो तपाईँ रेकर्डमा हेर्नु होला भनेदेखि मैले भनेको थिएँ कुनै हातमा अढाई अढाई वर्ष प्रधानमन्त्री हुनु हुँदैन। ओलीकै जित हो यसपालि, ओलीले 5 वर्ष गर्न पाउनुपर्छ, किनभने उसको एउटा भिजन छ, यो भिजन लिएर इलेक्सन लडे, त्यसको आधारमा उनले कति कुरा भनेका छन् गर्छु भनेर उनलाई गर्न दिन पाउनुपर्छ। प्रचण्डले पार्टी सम्हालुन्, ओलीले चाहिँ नि गभर्मेन्ट सम्हाल्नु भने मैले पनि खुद भने हुँ। तर हामी त वास्ता गरेर बस्यौँ। तर हेर्दै जाँदाखेरि ओलीजीको रवैया हेर्दै जाँदाखेरि सुरु सुरुमा त ठिकै थिए, यो गर्छु त्यो गर्छु त्यो गर्छु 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 धेरै कुरा भयो, तर भयो भयो भन्ने कुरा त केही पनि भएन। तर के देख्यो भने मैले पनि देख्दै गएँ, हेर्नुहोस् 3, 4, 5 महिना अगाडिसम्म पनि म भन्दै थिएँ कि ओलीले चान्स दिनुहोस्, उसले गर्न पाउनुहोस् भन्ने मान्छे म। मैले भने बिरामी थिएँ, यो किडनी फेर्न पर्यो, कति अपेन्डिक्सको अपरेसन गर्नु पर्यो, उनी रोगी भए गर्न पाएको थिए, गर्न दिउँ। तर मैले गर्न दिउँ भन्ने कुरा त मुलुकलाई उठाउने कुरा थियो, यहाँ गर्न दिउँ भन्ने कुरा त मुलुकलाई डुबाउने कुरामा गएछन्। जस्तो भ्रष्टाचार देखिहाल्नुभयो, कुन रूपमा भ्रष्टाचार अगाडि बढ्यो र उनले भने यो भ्रष्टाचार होइन भने गोकुल बास्कोला कुरा, अहिले कोरोनाको चाहिँ भ्रष्टाचार जुन उनको मन्त्रीले गरिराखेका छन् त्यो कुरा होइन, यति होल्ड माने यो ओम्नीको कुरा भनौँ, यो यति होल्डिङ्सको कुरा भनौँ, अब हुँदाहुँदै यति भ्रष्टाचार झन्झन झन्झन मौलाउँदै गएको मैले मात्रै होइन जनताले देख्दै गयो।
यति होल्डिङ्स भनौँ।
ओके, देख्दै गएपछि अब 5 वर्षमा यही हिसाबले गयो भने त ग्राफ हो नि त, जस्तो कोरोनाको पनि त ग्राफ भनिन्छ नि, अप गएको छ डाउन गएको छ भन्ने हुन्छ नि। ओलीको हेर्दाखेरि पहिले उनलाई छुट दियो, 1 महिना 2 महिना 8 महिना 10 महिना 12 महिना रोगी थिए, बिरामी थिए, अपरेसन भयो, किडनी फेऱ्यो, सबै भनेको छ, त्यो छुट दिँदै दिँदै गयो। त जब उनी काम गर्ने अवस्था आउँदाखेरि त के के भयो, भ्रष्टाचार यसो, निर्मला हत्याकाण्ड कहाँको कहाँ पुग्यो, झन् आफै अपहरण काण्डमा परिसके, सुनको काण्ड कहाँ हावा माने उसको काण्ड हो, उनी भन्छ नि मेरो टाइममा भएको होइन, त तिम्रो टाइममा त आएर तिमी दण्ड दिनु पर्थ्यो नि त, तिमीले त्यसमा नै खुलासो गर्नु पर्थ्यो, पैसा फर्काउनु पर्थ्यो, सुन ल्याउनु पर्थ्यो, केही पनि गरेनौ तिमीले। मेलम्ची भन्यो, खोइ त मेलम्ची आएन भन्दाखेरि नेगेटिभ नेगेटिभ नै गरेर हुँदा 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 कोरोनामा त नि उनको गभर्मेन्टले राम्रो काम गर्नै सकेन। अहिलेसम्म आउने व्यक्तिहरूको देखिहाल्नुभयो जाँच कुन किसिमको भइरहेछ, पिसिआरको टेस्टमा के गल्ती भइरहेछ, कस्तो कस्तो भ्रष्टाचार, पिसिआरको मेसिन र टेस्टिङमा कतिसम्म भ्रष्टाचार भएको छ भन्दा अहिले त यसमा नजाउँ, त्यो भइरहेको छ। अब हुँदा हुँदा लास्ट, अङ्ग्रेजीमा भनिन्छ last nail on the coffin, मुर्दालाई हालेपछि जब त्यो कफिनलाई चाहिँ काठमा हाली बाकसमा त्यसलाई कफिन भनिन्छ कि, त्यहाँ सबै किल्ला ठोकिन्छ कि, लास्ट नेल अन the कफिनमा आखिरी किल्ला ठोकिन्छ नि, लास्टमा गएर किन आजको दिनमा नेपाललाई भारतसँग यस्तो किसिमको चाहिँ नि युद्धको स्थितिमा हामी भारतको अगाडि जानु पर्यो, त्यो किन ओलीलाई गर्नु पर्थ्यो, त्यो चाहिँ नि त्यो उनको लास्ट नेल भयो। अब हेर्दाखेरि त बाप रे बाप, अब यिनलाई छुट दियो भने त यिनले त मुलुक टोटल डुबाउँछन्। हामीलाई आर्थिक रूपमा हामी डुब्यौँ, हामी चाहिँ भ्रष्टाचारमा हामी डुबिसक्यौँ, हामी हरेक तौरबाट डुब्यौँ, कहीँ पोजिटिभ कुरा देखिएन। हुँदा हुँदा अब त त्यस्तो सम्बन्ध राम्रो भयो भारतसँग, अहिले कटाक्ष छ हाम्रो, त्यस्तो अवस्था आएपछि अब ओली हुँदैन भने जुन हामीलाई पर्यो, जनतालाई पर्यो, अब नेचुरली गुहार माग्नु कसलाई, राजा आऊ भन्दा भएन, आर्मी आऊ भन्नु भएन, तब नेचुरल हामी पनि भन्छौँ होइन। अब मै भने अब प्रचण्डसँग तिम्रो अढाई अढाई वर्ष सम्झौता थियो जुन प्रचण्डले भने लिखित छ भने त्यसपछि अब चाहिँ छोड, अब चाहिँ छोड।
अब नि डाक्टर साहबले ओलीले यो कारणले हट्नुपर्ने र त्यो नेकपाका नेताले उठाएको स्वाभाविक हो भन्ने जस्तो डाक्टर साहबको तर्क आयो।
हो हो
तर ओलीले यो बिचमा आफूले गरेका काम पनि स्थायी कमिटीको बैठकमा फेरिस्त राखे, नक्सा बनाए भने होइन, जनतालाई चाहिने सुखी नेपाली समृद्ध नेपाल बनाउने, कोरोना विरुद्ध दसौँ अर्ब खर्च गरेर मैले उपचार गरेँ, आज मैले यत्रो काम गरिरहेको छु, तपाईँहरूले केही पनि देख्नु भएन भनेर ओलीले बोल्दै गर्दा माधव नेपालले हस्तक्षेप गरेर बोल्नुपर्ने स्थायी कमिटीमा त्यस्तो किसिमको पनि देखियो।
हो।
र ओलीको गुनासो के रह्यो भने मैले सत्ता चलाउनलाई सत्तारूढ दलभित्रै मेरै पार्टीका शीर्ष नेता अझ प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल कसैको समर्थन भएन, म एक्लो भए, किन समर्थन गरेनौ भनेर ओलीले गुनासो गर्नु स्वाभाविक थिएन र डाक्टर साहब? कहिले पनि प्रचण्डहरू सरकारको पक्षमा बोलेको देखिएन नि त।
ओलीजीले मलाई किन समर्थन गरेन भन्नुभन्दा मलाई किन समर्थन गरेर गरेनन् भन्नु त्यतापट्टि जानु पर्थ्यो। उहाँले किन समर्थन मलाई गरेनन् त्यो त ओपन हो, किन समर्थन गरेन भने जानु पऱ्यो नि त। किनभनेदेखि बताउँछु, ओलीजीले भन्ठान्नु भएको छ 10 अरब खर्च गरेको छु कोरोनामा, तर म एज अ डक्टर होइन भन्नु कोरोना कुरा, कोरोनामा 10 अरब, तर जुन मिडियाबाट रोजिँदै देखिया छ आउने मान्छेको अलपत्र परेका, क्वारेन्टिनको अवस्था छ, आइसोलेसन अवस्था छ, जुन पिसिआरको टेस्टिङको छ, जुन चाहिँ नि जे देखिया छ आजसम्म गर्दाखेरि त ओलीको चाहिँ नि कागजमा त उनले चाहिँ कागजमा त हेर्दा रहेछन्, इन्सपेक्ट ओली गर्दा रहन्छन्, उनलाई कसरी सही कुरा बताएको जस्तो मलाई लागेन।
नक्सा जारी गरे,
त्यसैले ओलीजीले जे जे भन्नुभयो, मैले यति अरब यहाँ खर्च गरेँ, नक्सा जारी गरेँ। अस्ति वामदेवले यसको राम्रो जवाफ दिएका छन्। ओलीले एक्लैले चाहिँ नक्सा जारी गरे हो या कम्युनिस्ट पार्टीको सरकारले नक्सा जारी गरेको हो, यो क्लियर गरौँ न। उनले के भन्यो भने आज उनको शब्द छ है, अस्ति पेपरमा आएको छ, ओलीले एकल यसमा श्रेय लिन जुन खोजे त्यो कतिको जायज छ। जब उनी वामदेव भन्छ हामीले महाकाली सन्धिमा त्यही कुरा अन्याय भएको छ नेपालमाथि भन्दाखेरि हामीमाथि कारवाही गरियो र उनले त्यसमा प्रश्न दिएका छन् क्लियर के भन्छ भने प्रस्तावनामा, महाकाली सन्धिको प्रस्तावनामा, म त वर्ड टु वर्ड बताउँछु, प्रस्तावनामा के लेखेको छ भने महाकाली नदीलाई ठाउँ ठाउँमा मात्रै सीमा मानिया छ, सम्पूर्ण लिपुलेख त कुरै छोड्नुहोस्, यो लिम्पियाको त कुरै छोड्नुहोस्, त्यहाँको त उनीहरूले बोली पनि हालेन, ठाउँ ठाउँमा मात्रै यसले सीमाको काम गरेको छ र यसको पानीको बाँडफाँड यसरी हुनेछ भनेर भन्ने मतलब हामीले वामदेवले भनेको छ 4% मात्रै पानी हामीले पायौँ, 96% उसले लगे, जब 50-50% पानी हामीले पाउनु पर्ने थियो भनेर वामदेवले क्लियरली भने। र त्यो भने अनि कि त्यस बेलामा यिनीहरूले जब यिनले सिपी मैनालीहरूले जब त्यो कुरा उठाए यिनीमा चाहिँ नि चार्ज लागेर यिनी फुट्न पर्यो।
पार्टीबाटै निकालिदिए।
न सुन्नुहोस्, निकाले। त्यस बेलामा जब यो चर्को, अब ओलीको त के रहेछ बोली पहिलेदेखि चाहिँ चर्को रहेछ कि, उनले त्यो बेलामा के भनेको छ भनेदेखि के त शब्द वामदेवले बोलेको कुरा शब्द है के त त्यो सही गर्दाखेरि महासचिव र मैले त्यसमा सही महाकाली सन्धिको चाहिँ उसमा त्यो सही गर्दाखेरि के त हामी भाङ खाएर गएका थियौँ भनेर त्यो शब्द युज गरेको छ। भनेपछि यो कुरा मैले बोले होइन, वामदेवले क्लियर भनेको चाहिँ यो श्रेय जुन एउटाले लिन खोजेको छ, मै मात्रै राष्ट्रवाद मैले गरे, यो त कम्युनिस्ट पार्टीको सरकारले गरेको त्यो म्याप हालेको हो। दोस्रो कुरा श्रेय उनको अहिले लिने हो भनेदेखि त्यस बेलाको चाहिँ नि अब्जस पनि लिनुपर्छ, त्यस बेला त धोका दिएको राष्ट्रघाती काम गरेको भनेर वामदेवले भनेका छन्।
अब नि डाक्टर साहब, केपी ओलीले हिजो प्रचण्डले बोलेको अभिव्यक्तिसम्म आउँदाखेरि जब 10 गतेदेखि यिनीहरूको स्थायी कमिटी बैठक सुरु भयो, यिनीहरू फुट्छन् फुट्छन् भन्ने कुरा त अध्यादेश जारी गर्दा नै मान्छेले आशंका गरेका थिए। त्यहाँबाट यिनीहरू त्यति बेलाको युद्ध विराम भनौँ न, त्यति बेलाको युद्ध विराम अब भङ्ग हुने अवस्थामा यिनीहरूको पुगेको छ। अब डाक्टर साहबले के भनिदिनु पर्यो भने जस्तो यिनीहरूको 10 गतेदेखि बैठक सुरु हुँदाखेरि केपी ओली र प्रचण्डले त्यो बैठकमा पहिलो दिन बोलेका कुराबाट जाउँ, प्रचण्डले मैले गल्ती गरेछु केपी ओलीलाई 5 वर्ष दिएर भनेर केपी ओलीले त्यो बैठकमा के प्रचण्डले बोले। त्यति मात्रै भनेनन् उनले, केपी ओलीमा दम्ब र अहङ्कार बढ्यो, यस्तो थाहा पाएको भए मैले 5 वर्ष दिने थिएन। अनि केपी ओलीले बोल्दै गर्दा माधव नेपाल बिचैमा बोल्दै केपी ओलीले सरकारको चाहिने पुरा बयान गर्न थाले, माधव नेपालले हाम्रो कानै पाक्यो भने। भन्नुको मतलब त्यो दिनको बैठक नै के यिनीहरूको अब फुटको सङ्घारतिर जाँदैछ भनेर मान्छेले आकलन गर्नु उचित थियो। अब म पछिको त आउँछु। त्यो दिनको बैठकमा प्रचण्ड मौन बसे म बसे भनेर त्यो दिन जुन प्रचण्डले अभिव्यक्ति दिए नि त्यसलाई चाहिँ कसरी लिन सकिन्छ डाक्टर साहब?
होइन, यस प्रचण्डले जुन कुरा भने त्यो बिल्कुल सही हो।
पहिलो दिनको बैठक कुरा गर्दाखेरि
आजको दिनमा उनले पनि सुरुमा त्यही विचार गरेर भने बिरामी छ। म सुन्छु कि त्यहाँ दोस्रो दिनको बैठकमा चाहिँ नि जब उठेको गएँ नि, सुन होइन, ओली आधा घन्टाले गयो भने सुन्छु म नि, ओ तेस्रो दिनमा त्यो दिनमा प्रचण्डले के भनेको छैन थाहा छ?
दोस्रो दिन त उनी जाँदै गएनन्, तेस्रो दिन हो।
उहाँ जानुभयो, अलि उहाँ बिरामी हुनुहुन्छ भनेर त्यो प्रचण्डको त्यो सोचाइले गर्दाखेरि जुन 2.5 वर्ष प्रचण्ड पर्खेर बसे नि, उनले त्यो पनि जब भने कि भइगयो 5 वर्ष तपाईँ नै गर्नु भनेको के थियो भनेदेखि प्रचण्डले पनि भइगयो त ओलीले काम गरौँ, बिरामी नै छन् काम गरौँ भनेको हो।
हो
तर यसरी यति छिटो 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 स्लाइडिङ गरेर मुलुकलाई तल लग्छन्, हुँदा हुँदा नक्सा त ल्याए राम्रो कुरा, त उनले एकल ल्याएको होइन भने त्यही चाहिँ कुरा पऱ्यो यहाँ। यिनीहरूलाई सबैलाई के पऱ्यो भने ल्याउने हामी, हाम्रो पार्टी सरकारमा छ, सरकार हाम्रो, एउटाले मात्रै श्रेय लिने, नम्बर 2 1। नम्बर 2 अब यतापट्टि के भइदियो भनेदेखि जब चाहिँ नि उनको चाहिँ जब नक्सा आउँछ उनले मात्रै गरेको, अब उता इन्डियासँग झगडा गर्दाखेरि चाहिँ नि अब सबैले गरेको झगडा, यो गर्दाखेरि कस्तो पऱ्यो भनेदेखि अहिले अब म माथि खने उसले कसो भने मलाई अब भारतले खत्तम गर्न खोजेको छ, भारत दूतावास चम्केको छ र एउटै ढुङ्गाले ओलीले दुईटा चरा मार्न खोज्दाखेरि अनि मान्छे नआत्तिउन् त भन्नुहोस् त मलाई, त्यही त राम्रो गजबको कुरा छ नि।
के हो त्यो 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 भन्नु
ओलीजीको तपाईँ रवैया हेर्नुभयो भनेदेखि योभन्दा अघिल्लो जब यो यही स्थायी कमिटीको मिटिङ बोलाऊ बोलाऊ भन्दाखेरि त्यस बेलामा जुन एउटा बैठक तपाईँ याद छ, जुन बैठकमा प्रचण्डले तपाईँले दुईटै पदमा राजीनामा दिनुहोस् भने, माधव नेपालले चाहिँ नि तपाईँ एउटा पद एउटा व्यक्तिको लागि हुन्छ, दुईवटा हुन सक्दैन भनेको थियो नि, त्यो त पर्सिपल्ट च्यापचुप भयो नि त। उतापट्टि चाइनिज प्रेसिडेन्टले विद्या भण्डारी फोन गरे अनि भोलिपल्ट चाहिँ नि हो कि पर्सिपल्ट चाहिँ आइएम घुमे र सबै च्यापचुप भयो।
राजदूतले भेट्ने
सो ओलीले गुहार मागे, मलाई बचाऊ भनेर चाइनिजसँग मागे र चाइनिजको सपोर्ट ओलीलाई पुरा छ, उनी आएर घुमे, युद्ध राम्रो।
त्यो युद्ध विराम भयो,
अब तर धेरै दिन टिकेन, किनभने ओलीको चाहिँ त उनको पाप त कराउँदै थियो नि त, पाप त पनि। तर हुँदा हुँदा जब यो नक्सा जारी गरेपछि जुन किसिमको रवैया ओलीको एकपछि एक हुँदै गयो नि, भारतलाई चिडाउँ, एनिवे भारतलाई गाली गरौँ, भारतलाई चाहिँ नि गिजाउँ, त्यो जुन अवस्थामा लग्दा लग्दा किन त्यो बोल्न पर्थ्यो यो म तपाईँलाई बताउँछु किन मेरो विचारमा। अब हुँदा हुँदा चाहिँ जब चाहिँ अब हरेकचोटि चाइनाले त गुहार्न मिल्दैन, प्रेसिडेन्ट जी के खालि ओलीको लागि बसेका छन् र खालि यहाँको एम्बेसडर खालि ओलीलाई बचाउने, उनले भन्यो होला तिमीलाई हामीले एकचोटि बचायौँ, अब त्यो आफै बचाऊ भन्यो होला। अब के त ओलीसँग त अब फेरि हल्लियो, अब त स्थायी समिति कमिटीको बसिसक्यो, अब ओली हल्लिए, उसलाई थाहा छ कि म त्यहाँ जाउँ मलाई यिनीहरूले खतम पार्छन्, अब के गरेँ एउटा हतियार त भयो, चाइनालाई गुहार मागेको थिएँ, इन्डियालाई चुट, इन्डियाले चुट्ने बित्तिकै म त राष्ट्रवादी भएँ, त्यही गरेर इलेक्सन जितेको थिएँ नाकाबन्दीको टाइममा। अब त्यही हतियार ओलीले फेरि प्रयोग गरेर त्यो ब्रह्मास्त्र उनको थियो, इन्डियालाई चुट, इन्डिया।
नक्सा मार्फत हो,
अब नक्सामा नक्सा हाली मैले, त्यही मैले म नभए त नेपालको लागि कोही बोल्ने नै छैन, उनको बोली छ, म नभएदेखि नेपालको लागि कोही बोल्ने छैन भने जुन उनको मनसाय छ नि त्यो मेगलोमेनिया छ, उनले मैले नक्सा हाल्या हुनाले म माथि इन्डिया खनियो र अहिले जे जति गतिविधि नेपालभित्र भएको छ मेरो विरोधमा सबै इन्डियाबाट प्रेरित छ भन्ने बित्तिकै एउटा ढुङ्गा त्यो उनले इन्डियालाई हाने, राइट
त्यो जनताको सेन्टिमेन्ट क्यास गर्न खोजे
राइट। अब जनताको सेन्टिमेन्ट कायम गर्नलाई उनले इन्डियालाई हानेर चाहिँ यहाँ त नेपालमा के छ अचम्म के छ भने म राष्ट्रवाद हुनुपर्छ, मैले भारतलाई बेसकै चुटेँ भनेदेखि म राष्ट्रवाद हुन्छु, ओके। Now अब दोस्रो ढुङ्गा तपाईँलाई बताउँ, त्यो ढुङ्गाले अर्को चरा कहाँ मार्यो, कस्तो राम्रो ट्रिक्स। मैले पनि सुरुमा तपाईँलाई भने ओली असाध्यै माही षड्यन्त्रकारी खालको चाहिँ पोलिटिक्स गर्ने मान्छे। दोस्रो ढुङ्गा उनीहरूले ट्याक्क त्यही एउटा गोटीबाट दुईवटा चरा, एउटा त इन्डियाले हाने, दोस्रो के गरे भनेदेखि अब because मलाई हटाउनलाई त्यो नक्साको आधारमा मलाई हटाउनलाई इन्डिया मेरो विरोध गर्यो, अब अहिले जति मेरो अगेन्स्टमा नेपालमा मेरा विरोधी छन् सबै भारतबाट सञ्चालित छन्, यी भारतका दलाल हुन् भनेर यसरी सङ्केत गरिदियो कि अब यसको मतलब के, जो जति त्यो अहिले स्थायी कमिटीमा उनको विरोधमा बोल्छन् अब उनले के भन्नु पायो भने यी सबै भारतबाट चाहिँ नि निर्देशित छन्। अनि यही अहिले स्थायी समितिमा सबभन्दा ठुलो चार्ज ओलीले चाहिँ यिनलाई अघोषित चार्ज जुन लगाए, अब सबैको त्यहाँ समस्या पऱ्यो नि, सबैलाई भारतको दलाल त भन्न पाइन्न यसरी, न प्रमाण छ न के होटलमा चाहिँ नि होटलमा चाहिँ नि मिटिङ भयो अरे
राजदूतावासमा।
किन एउटा राष्ट्रको माने गभर्मेन्टको चिफ एक्जिक्युटिभ चाहिँ नि त्यसरी बोल्ने हो, यो त इन्टरनेसनल कुरा हो, त्यसरी चाहिँ प्रमाण दिनु पर्यो कि हो यति बजे फलानु दिन यो मान्छेले यसरी भेट्यो यसरी भेट्यो भने उनको गुप्तचर हो नि त, जसले उनीलाई त्यो सङ्केत दिए होइन त्यो भन्नुपर्छ त, त्यो उनले त्यो क्लियर, तर केही पनि थिएन।
गुप्तचर पनि आफ्नै विभाग अन्तर्गत राखेछ,
त्यसोमा त अब के उड्दो कुरा गरिदिए र त्यो ढुङ्गा हानेका थिए आफै त।
आफैतिर फर्क्यो।
अब के भयो भने अब गर्दै आखिरमा भन्नुहोस् त प्रचण्ड एक त्यो ढुङ्गाले त प्रचण्ड दलाल, माधव नेपाल दलाल, जति उनको विरोध भने सबै इन्डियाको दलाल भएनन् भन्नुहोस् त। भने अनि के भन्छ भनेदेखि तपाईँहरूको बोली र इन्डियाको बोली एउटै भन्छन्। हिजोको स्थायी कमिटीमा तपाईँहरूको बोली र चाहिँ नि भारतको बोली एउटै भन्छन्। यसको अर्थ के त भने मतलब भनेर भने तिमीहरू मिलेर अब त थर्ड चार्ज आयो, तिमीहरू मिलेर दलाल मात्र होइन, अब त तिमीहरूले भारतमा मिलेर मलाई खन्यो, म माथि खन्यो, तर अब त तिमी षड्यन्त्रकारी पनि भयो भारतमा मिलेर।
अनि नि डाक्टर साहब, ओली किन पटक पटक यस्ता विवादास्पद अभिव्यक्ति दिन्छन्?
अनि भन्नुहोस् त नरिसाउनु तिनीहरू
चाहे त्यो सत्यमे जायतेलाई सिंहमे जायते भने होस्, चाहे चाहिने अहिले भारतको त्यो जुन मदन भण्डारीको स्मृति दिवसको दिन उनले भने भारतले मेरो कुर्सी खोज्दैछ, त्यति मात्रै होइन नेपालका केही नेताहरू पनि भने र राजदूतावास र होटेलमा चाहिने मेरो कुर्सी खोज्ने षड्यन्त्र हुँदैछ भनेर एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका मान्छेले भन्न मिल्छ डाक्टर साहब?
हो लिएर जे बोले हो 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 त्यस्तो भन्नुहुन्छ। यो त घिनलाग्दो कुरो, यस्तो कुरा त इन्टरनेसनलमा गरिँदैन।
त्यति मात्रै होइन, उनले यदि मैले राजीनामा दिएर अर्को व्यक्ति आयो भने भारतले 2 दिनमा बर्खास्त गर्छ समेत भने। अनि उनले आफूलाई के ठाने उनी?
उनले आफूलाई भन्दा म सर्वश्रेष्ठ ओली, मलाई कसले छुन सक्छ यार बताउँ। तित्राको बोली चाहिँ नि बैरी भन्छन्। तित्रा भने चरा हुन्छ सानो, त्यसले बोल्ने बित्तिकै उसले कहाँसम्म थाहा हुन्छ मान्छे मार्छ नि। तित्राको बोली नै बैरी भन्छन्, ओलीको बोली पनि बैरी हो। म भन्दा अब त्यो महाकाली सन्धिको टाइममा जुन वामदेव अहिले बताए कि हामीले भाङ खाएर गएको थियौँ त्यहाँ जुन बोले, अहिले आएर तपाईँ जुन त्यो सङ्केत दिनुभयो भारतको नक्सा पार्लियामेन्टमा बताए त ठिक थियो, त्योसम्म त राष्ट्रवाद राम्रो कुरा थियो, त त्यसको लगत्तै चाहिँ नि भारतको चाहिँ नि राष्ट्रिय चिन्हमा चाहिँ त्यत्रो चाहिँ नि व्यङ्ग गरेपछि चाहिँ नि भारतको एक एक नागरिक नेपाल विरोध भयो, ओली विरोध मात्रै होइन, नेपालको विरोध, हामी तपाईँको विरोध भए, जसले गर्दा कि हामीले पछि दुःख पाउनेवाला छौँ। अहिले आएर जुन कुरा बोले कुनै प्रमाण दिन सक्दैन, कुनै केही उड्दो कुरामा चाहिँ गएर खालि के भने आफ्नो जुन त्यो चाइनालाई गुहार्न सकेन यसपालि, अस्ति मात्रै गुहारे, त्यो इन्डियालाई चुरेपछि अब राष्ट्र उनको के छ भने म सधैँ राष्ट्रवाद देखाएर नेपालीले राष्ट्रवादलाई खुब मनपर्छन्, राष्ट्रवाद म सधैँ गर्ने के उपाय छ, इन्डियालाई टाइम टाइम इन्डियालाई चुट्यो भने त म त राष्ट्रवादी भएँ।
तर नि अहिलेको अवस्था नै जटिल छ कि जस्तो इन्डियासँग नक्साको प्रकरणले त्यहीँ चाहिँ कुटनीतिक एउटा वार्ता पनि भएको छैन, राजदूतलाई हाम्रो राजदूतलाई उसले एकचोटि वार्तामा बोलाएको छैन, यताबाट परराष्ट्र मन्त्रीले वार्ताको प्रयास गर्दा उसले टेरेकै छैन। यसलाई अब अझै ब्यालेन्समा ल्याएर मिलाउनु पर्ने, सम्बन्ध नजिक बनाउनु पर्ने बेलामा केपी ओलीले त्यस्ता अभिव्यक्ति दिएपछि झन् कस्तो असर पर्छ डाक्टर साहब?
केपी ओलीलाई आफ्नो स्वार्थ बाहेक अरूको स्वार्थ छैन, नेपालको पनि स्वार्थ रहेनछ। किनभनेदेखि यो महाकाली सन्धिबाट देखिसक्यो कि अनि उनले नै चाहिँ महाकाली सन्धिको बारेमा, महाकाली नदीको बारेमा के भनेको छ, केमा प्रस्तावनामा सही गरेको त्यो हामीले बुझिहाल्यौँ नि। अब त्यो राष्ट्रवादको कुरा त त्यहीँ नै छोडौँ हो कि, तर केपी ओली आफ्नो मात्रै स्वार्थ हेर्दा अब उनले के अहिले स्वार्थ, मैले हेर्दाखेरि स्वार्थ भनेदेखि अब 2 वर्षमा चुनाव आउँदैछ, उनको त्यो मैले माहिर पोलिटिसियन, उनको नजर चुनावमा पुगिसक्यो। अब के गरेको काम त केही गर्न सकेनन्, पोजिटिभ काम त केही भएकै छैन उनले जति बोले पनि, नेगेटिभ हुँदा त्यसै प्रचण्डले पनि बढ्न पऱ्यो। अहिले जुन स्थायी समितिमा क्रिटिसाइज भएको छ त्यो त उनकै पार्टीले गरे, मतलब के भने तिमीले काम गरेनौ हामी बदनाम पऱ्यौँ, 2/3 कम्युनिस्ट सरकारले गर्न सकेन भनेदेखि त हामी सबै पऱ्यौँ, हाम्रो पार्टी त अब नेक्स्ट इलेक्सनमा हार्छ, तिमी जितौला राष्ट्रवाद भएर, हामी त हार्नेवाला छौँ, तिमीले कारण त फेरि हाम्रो कारण होइन, तिम्रो कारण, तिमीले काम गरेनौ। चाइनालाई पनि त्यही प्रब्लम रहेछ, कम्युनिस्ट सरकार 2/3 नेपालमा छ, काम गरेन, यसमा त हामी सबै कम्युनिस्ट पऱ्यौँ भने भएर चाइनाले पनि त्यहाँ उसलाई पनि पिर परिरहेछ। त्यसैले अब ओलीले के गर्यो भनेदेखि 2 वर्ष भयो त्यहाँ छ, अहिले म आफ्नो चाहिँ नि पोजिसन सिक्योर बनाऊ, तर म तँलाई बताउँ यसको पछाडि ठुलो चाल हुनसक्छ, म तँलाई ठुलो चाल बताउँछु।
के हो डाक्टर साहब?
हेर्नुहोस्, ओलीले नक्सा त हाले, ओलीले भन्दिनँ, क्याबिनेटले, सरकारले, न नेपाल कम्युनिस्ट पार्टीले त्यो नक्सा हालेको। ओलीले त म श्रेय एक त दिनै सक्दैन, जसले महाकाली सन्धिमा हामीलाई डुबाइसकेको रहेछ त्यसलाई म कसरी श्रेय दिउँ? त्यो दिने कुरा वामदेवले त ओपनली खोलिदिएको छ नि, भनेपछि त्यो श्रेय म कसरी ओलीलाई दिउँ कि उनी मात्रै यहाँको चाहिँ राष्ट्रवाद भनेर दिनै सक्दैन नि। ओके, त्यसो हो भने त मैले भन्नु पऱ्यो नेपाल कम्युनिस्ट पार्टी, शीर्षस्थ नेताहरू, क्याबिनेट सबैले त्यो नक्सा हालेका हुन्, तर श्रेय त ओलीले मैले हालेको छु, मैले मात्रै नेपालको लागि बोलेको छु, त्यो बोलेका छन्। अब उनलाई यो पनि थाहा छ कि उनकै कारण इन्डिया त आउने आएन भएन, उनीसँग त इन्डियाले संवाद गर्ने भएन। यो कतै कतै मलाई लाग्छ जानी जानी गरे हो कि जस्तो लाग्यो। हेर्नुहोस्, किन भनेदेखि त्यो भारतको सेनालाई त्यहाँबाट हटाइहाल्ने अवस्था त असाध्यै गाह्रो छ।
कसरी कसरी?
नक्सामा हाल्नु सजिलो थियो, त्यो हाम्रो हातको कुरा हो, तर सेनालाई त्यहाँबाट हटाइहाल्नु त त्यो पनि चाइना र इन्डियाको त्यस्तो झगडा परेको बेलामा त्यहाँ चाइना उतापट्टि छ, इन्डिया यतापट्टि छ भनेपछि त्यो ठाउँबाट इन्डियालाई हट भन्दैमा हट्नेवाला त छैन। अब ओलीले के बुझ्यो भन्दै नक्सा त हालेँ, राष्ट्रवाद त मैले तकमा त मैले लिएँ, तर त्यो फर्काउने नक्सा हाल्दैमा त मैले त के गरेँ, नक्सा हालेँ मैले, तर मैले त जग्गा फर्काउनु पर्यो। जनता भन्छ जग्गा फर्को तिमीलाई श्रेय दिन्छ, तर खालि नक्सामा हाल्दैमा श्रेय दिन्नौँ भनेर वामदेवले पनि बोलिसके, कम्युनिस्ट पार्टीले बोलिसके, स्थायी समितिले बोलिसके। अब ओलीलाई के भन्यो, मसँग त इन्डिया कुरा गर्नेवाला छैन, त्यो मैले बुझिसकेँ र म त्यो फर्काउनु पनि सक्दिनँ। सो इन्डियालाई चिराउँदै गएँ भनेदेखि त ऊ झन्झन मसँग क्रुद्ध हुन्छ, ऊ आउँदै आउँदैन। अनि मैले जनताले जुन बेला पनि भन्न पाएँ कि चाहिँ नि ऊ हेर भारतलाई हामीले बोलायौँ आएन, भारतलाई बोलायौँ आएन, यो भारत नै बदमास हो, उसले नै आउन चाहेन भनेर उनले यो त्यहाँ पनि एउटै ढुङ्गाले दुईवटा चरा हाने।
त्यो तिनको रणनीति हुनसक्छ,
मलाई लाग्छ कि चुनावको रणनीति आफ्नो स्वार्थमा देशलाई चाहिँ डुबाउँदैछन्।
देशको स्वार्थ होइन, आफ्नो स्वार्थ।
कहाँको आफ्नो देशको स्वार्थ त महाकाली सन्धिमा त उनले देशको स्वार्थ हेरेन भनेदेखि आज ओलीले कहाँको देशको स्वार्थ हेरेछन् त्यो त तपाईँ नै बुझ्नुहोस् न, इतिहास त त्यही हिसाब जान्छ नि।
अब नि डाक्टर साहब, ओलीले यी सबै गरिरहँदा प्रचण्डले बाध्य भएर हिजो बोल्नु पर्यो, तपाईँको राजीनामा मैले माग्या हो, के अरे भारतले माग्या होइन, मैले माग्या हो भनेपछि त यो त लगभग फुटको नजिक गइसक्यो नि त।
हो हो मैले हो त नि,
अब त नेकपामा शीर्षस्थ नेताहरू ओली बाहेकका सबै नेताले राजीनामा मागेपछि अब नेकपाको भविष्य के हुन्छ डाक्टर साहब?
के हुन्छ के हुन्छ मलाई बताउँ। हनुमानजी जब लङ्का जाँदै थिए नि, हनुमानजी लङ्का जाँदै थिए, त्यहाँबाट चाहिँ उडेर गइरहेको थिए नि समुद्रमाथिबाट, एउटा सिरसा हो कि के भन्ने चाहिँ ठुलो राक्षसीले चाहिँ नि ठुलो मुख बाहिर चाहिँ उनलाई चाहिँ अह म तिमीलाई रोक्छु, जान दिन्न भने। अनि अब भने तिमी मेरो मुखभित्र पसेर बाहिर निस्किन सक्छौ भनेदेखि तिमीलाई जान दिन्छु भने। सो सिरसाले मुख, हनुमानजी अलिक ठुलो बने, सिरसाले मुख पनि अलिक ठुलो बनाए त्यो राक्षसीले, समुद्रको राक्षसी है। उसले हनुमानजी अझै आफूलाई ठुलो बनाए, उसले अझ आफू ठुलो बनाए, उसले झन् ठुलो बनाए, पहाड जस्तो बनाए हनुमानजीले आफूलाई, उसले झन् ठुलो बनाए। भने मतलब जति जति चाहिँ हनुमानजी आफूलाई ठुलो बनाए, यसले पनि खानको लागि ठुलो बनाए। तर हनुमानजीले के गरे भने अनि त्यसपछि अचानक छुट्टै आफ्नो सानो रूप लिएर मुखभित्र पसेर फुत्त निस्किँदै, म तिमीलाई मैले तिमीले वचन पुरा गरेँ, तिम्रो मुखभित्र पसिकन म निस्केँ, अब मलाई जानिदियो, रामको कार्य, भगवान् रामको कार्य छ भनेको थिएँ। हेर्नुहोस्, ओलीले आफूलाई ठुलो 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 बनाए र अहिले चाहिँ नि उनी अहिले त्यो स्थायी समिति मिटिङमा चाहिँ नि उनलाई चाहिँ धेरैले चाहिँ उनले पनि त्यो खानलाई पनि मुख ठुलो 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 भएको छ नि। ओली झन् झन् ठुलो आफूलाई बनाउन खोज्छन्, स्थायी समितिका अहिले मेम्बर जति बोलेका छन् नि ठुलो बनाउँदैछन्। तर यो त बताइदिउँ, ओली माहिर पोलिटिसियन, यी सबै गर्दाखेरि पनि ओलीले कहाँ कहाँ के के चाल चलिसके त्यो यी कसैलाई पनि थाहा छैन। ओली स्याट फुत्त पारेर फुत्त पैसा निस्किनेवाला छ, हेर्नु होला ओली फेरि फुत्किन्छन्। अगर प्रचण्ड, माधव नेपाल र जति नेताहरू, शीर्ष नेता र लगायत सबै स्थायी कमिटीका मेम्बरहरू सतर्क भएनन् र आफ्नो अडानमा अडिग रहन सकेनन्, चाहे त्यो चाइनाको प्रेसर होस्, चाहे विद्या भण्डारीको प्रेसर होस्, चाहे जसको प्रेसर होस्, या लोभको प्रेसर होस्, या प्रलोभनको होस्, या कुनै कन्ट्र्याक्ट होस्, यसमा या मन्त्री पदको होस्, अडिग रहन सकेनन् भनेदेखि ओली फुत्त पछाडि फुत्त निस्किन्छ। हरेकचोटि ओली फुत्त फुत्त निस्केका छन्, हेर्नुहोस् अहिले पनि त्यही हुनेवाला छ। म फेरि भन्छु, ओलीलाई त हटाउनै पर्छ, हेर्नुहोस् उपाय नै छैन। अहिले हामी त ज्यादै तल्लो अवस्थामा छ, आर्थिक तौरमा तल, कोरोनामा हामीहरू तल छौँ, हुँदा हुँदा भारतसँग यति वर्षको राम्रो, हजारौँ वर्ष राम्रो सम्बन्ध, आज हामी यस्तो यस्तो खराब अवस्था कहिले पुगेका छौँ। अब भारतसँग लडाइँ गर्न मात्रै बाँकी छ, हुँदैन हुँदैन हुँदैन।
यो ओलीले हटाएपछि सबै कुरा समाधान हुन्छ डाक्टर साहब?
तर स्लाइडिङ जुन गएको छ तल, त्यो रोकिन्छ, रोकिन्छ, त्यो रोकिन्छ,
अब नि तर ओलीलाई यदि ओलीलाई उनीहरूले मागे जस्तो राजीनामा दिएनन् भने पार्टी त फुट्ने भयो नि त डाक्टर साहब।
दिन्नन् पार्टी त उनले राजीनामा दिन्नन्, पक्का दिन्नन्,
दिएनन् भने त उनीहरूले राजीनामा माग्ने, ओलीले नदिने भने त पार्टी फुटेन।
त्यो हटाउनु पर्यो।
तर नि ओली हटाए पनि ओलीले त आफ्नो निकटको मान्छेलाई नेकपा एमाले दर्ता गर्न लगाइसके निर्वाचन आयोगमा,
या त्यो त मैले त त्यही त भन्दैछु नि बाबा, तिमीहरू जोडेकै छन् बाबा, बरु एमाले बन, माओवादी बन,
कि तपाईँ दुईटा हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
दुईटा त छन् भने।
होइन, अब पार्टी नै दुईटा दर्ता हुने सम्भावना कतिको देख्नुहुन्छ?
या यस दर्ता हुने त म जान्दिनँ, I know, मैले दुइटैमा सुनिसकेको छु, मैले त्यो पनि सुनेको छु, त्यो दुइटैले एकले अर्का तर्साएको मात्रै हो।
अनि दर्ता गर्न लगाइसके त ओलीले, ए तर्साको मात्रै हो।
त्यो माने आफ्नो चाहिँ ठाउँ राख्या, स्पेस राख्या भन्छ नि।
तर कतिपयले के भन्छन् भने डाक्टर साहब, म अलिकति डाक्टर साहबलाई यति जोडिहालेँ, यो एमसिसी पास गर्नको लागि केपी ओलीमाथि अमेरिकाको ठुलो प्रेसर छ। अहिले भारतभन्दा पनि नेकपालाई फुटाउनमा अमेरिका हाबी भएको छ। त्यो पनि केपी ओलीलाई एमाले बनाएर, पूर्व एमाले बिउताएर, शेरबहादुरसँग जोडेर त्यो सरकार बनाएर त्यसरी एमसिसी पास गर्ने रणनीति तयार भएर यो केपी ओली त अब कुनै पनि हालतमा त्यहाँ नबस्नलाई नै त्यो मदन भण्डारी स्मृति दिवसको दिन केपी ओलीले त्यति बोले, अब यो पार्टीमा उनी कुनै पनि हालतमा बस्नेवाला छैनन्, केपी ओलीले पार्टी फोड्दैछन् भनेर भन्छन् कि डाक्टर साहब, यो कतिको साँचो कुरा हो?
अब हेर्नुहोस्, केपी ओलीमा तपाईँ उनले कहाँ कहाँ के के षड्यन्त्र गरेका छन्, कस कसको चाहिँ नि ऊ पावर लिएर आएका छन्, देशी विदेशी भन्नु न, प्रेसिडेन्टको पावर उसको कस कसको ल्याएको छ मलाई थाहा छैन। त म त्यो फुत्त निस्किन चाहिँ ओली चाहिँ एकदमै सक्छन् है।
त्यो फुत्त निस्किने पार्टीभित्रै रहन्छन्, नेकपा सिँगै रहन्छ कि केपी ओली छुट्टै भएर फुत्त निस्किन्छन्?
त्यसैले अब त्यो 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 ओली चाहिँ नि उनले कति त्यहाँ विचार गरे हुन्, त उनको त कुरा हो नि, मेरो त होइन नि।
तपाईँले के देख्नुहुन्छ?
म के देख्छु भनेदेखि अहिले पनि सकेसम्म ओली यो पार्टीभित्रै बसेर उनले फुत्त निस्केर चाहिँ जस्तो चाइनालाई गुहार गरेका थिए उनीहरूलाई बताउन भने नि, अहिले यतापट्टिको इतरका ग्रुपहरू सतर्क भएनन्, अडानमा राख्न सकिएन, लोभ प्रलोभनमा परेनन्, आश्वासनमा परेनन्, प्रेसिडेन्टको प्रेसरमा परेनन्, विदेशी शक्ति प्रेसर परेन भनेदेखि ओलीलाई फुट्न बाध्य हुन्छ, उनी जान्छ निस्किन्छ, उसलाई निकाल्न पनि पर्छ, उपाय छैन।
ए उनीहरूलाई चकित बनाइदिन्छ।
त्यसो भने ओली जाउन्, उनले फुट्यो
तर ओलीले यिनीहरूले भने जस्तो हो, राजीनामा दिएर दुइटै पदबाट राजीनामा दिएर यिनीहरूको कार्यकर्ता भएर बस्छन् जस्तो लाग्छ त तपाईँलाई?
खै लाग्दैन। ओली त्यो त मैले त ओली छोड्दै छोड्दैन, उनले पद छोडे, तपाईँले भने ठिक हो। अगर त्यसो देखे पनि ओलीले अहिले सकेसम्म यिनी यही पार्टीमै बस्छन् र यिनको त्यही भित्रकालाई चाहिँ फेरि मिलाउनु खोज्छन्। हेर्नुहोस् कहाँ कहाँ के गोटी चलिसकेको हुनुपर्छ,
त्यो पनि उपाय भएन भने
त्यो पनि उपाय भएन भनेदेखि अन्तिममा गएर तपाईँले भने जस्तो कुरा त्यो हुनसक्छ कि उनी चाहिँ यतापट्टि फेरि आफ्नो उही पुरानो एमाले साथीहरूले लिएर गर्छ। अब त्यसमा थाहा छैन त कोही कोही यता मिलेकै छन्।
होइन, यो बेला न कुबेला बेमौसममा नेकपा एमाले दर्ता गर्नुको कारण के थियो त निर्वाचन आयोगमा?
यस्तो नि म त भने नि एउटा चाहिँ नि तर्साउनलाई हो।
घुर्की
म सुन्छु कि दुवैतिर कोही कोही दर्ता भएको छन् रे, माओवादीको पनि कुन चाहिँ नेताले दर्ता गरेको छ भने ओलीले हिजो भनेका छन् कि तपाईँको पनि कुनै के किराँतीले गरेर पार्टी दर्ता गरेको छ भने सुनेको छु मैले।
त्यो त पहिले गोपाल किराँतीको पार्टी होला।
हो त्यो एउटा छ, त्यहाँ पनि ठाउँ छ भने ओलीले हिजो गोपाल किराँतीको नामै ल्याएछन् के, त्यो भएको छन्। यता यसले चाहिँ दर्ता गरे एमालेको है नेचुरली। अब त्यो चाहिँ नि के भने तर्साउनलाई हो के
तर ओलीले बैठकमा उठाएको एउटा कुरा चाहिँ सत्य जस्तो छ है डाक्टर साहब, जस्तो त्यागको भावना तपाईँमा हुनु पर्यो भनेर माधव नेपाल, प्रचण्ड, झलनाथ खनालले बारम्बार त्यागको कुरा गर्दा ओलीले के भने 34 वर्ष तपाईँले अध्यक्ष चलाउनु भयो माओवादी भएर, के त्याग्नुभयो 34 वर्षमा, के गर्नुभयो?
के
माधव नेपालले 16 वर्ष नेकपा एमालेको महासचिव भएर के त्याग गर्नुभयो? 16 वर्षमा भएकै हो। झलनाथ खनालले 13 वर्ष भएकै हो भने मैले अब म त त्याग गर्दैछु, अब यसपछि त मलाई कुनै पद पनि चाहिँदैन, अबको अध्यक्ष पनि होइन म, अबको प्रधानमन्त्री पनि होइन भनेपछि मैले त त्याग्ने जति त त्यागिसकेँ त अब हुँदैन भने तपाईँले के त्याग्नुभयो भनेर उल्टो प्रश्न गरेछन् कि।
हो, ठिक हो, आफ्नै सत्य हो।
यो कुरा त सत्य होला नि डाक्टर साहब।
माने यी कुन चाहिँ नेता त्याग गरेका छन्? सबै त अवसरवादी हुन्। यी को जनयुद्धबाट आएका भने धनयुद्धमा गइसके, जनयुद्धबाट आएका धनयुद्धमा गइसके, मदन भण्डारी पथवालहरू सबै भ्रष्टाचारको पथमा हिँडिसकेका छन्। को बाँकी छ यहाँ? कोही पनि। उनी ओलीले भनेको त्यो एकदमै सत्य हो। अब उनी त पार्टीभित्रबाट बसेरै बुझेका मान्छे हो नि, होइन?
बरु म त्याग गर्दैछु अब भन्दैछन् ओलीले,
अब यहाँ त कुरा के हो भने प्रश्न त्यो होइन नि। यी सबै नेता त हामी पहिल्यै भने यी भ्रष्ट नेता हामीलाई त अहिलेको दिनमा त कोही पनि काम लाग्ने छन्, तर के गर्ने, डेमोक्रेसी छ, पार्टीबाट मान्छे नेता आउनु पर्यो। अहिले नेता यिनै देखाएको छ, यिनकै पार्टीबाट कोही युवा नेता आउनु सकिरहेका छैन। भनेपछि हामी पनि त्यही भन्नु पर्यो, यी भ्रष्ट नेताहरूले फेरि हामीले चाहिँ नि ओली गए त पोली आउला, त पोली आए पनि आखिर उही त हुने हो नि, हामीलाई त्यो थाहा छ। तर ओलीले जुन किसिममा स्लाइडिङ तल लगाएका छन् त्यो रोकिन्छ, माथि उठ्छ भन्ने होइन, रोकिन्छ। तर यो कुरा ओलीको या झलनाथको या प्रचण्ड माधव मात्रै होइन, यो त मुलुकको कुरा पर्यो। यो ओलीले चाहिँ तपाईँले त्याग गरे, मैले त्याग गरेँ भने त्यो हामीलाई चाहिएन। हामीलाई त त्यो नेता चाहियो जो हाम्रो लागि कहाँ मुलुकको लागि त्याग गरेर, माने उदाहरण हाम्रो वरिपरि जति पनि छन्, नेल्सन मण्डेला छन्, ली कुआन you छन्, गान्धी छन्, बाबा पटेल छन्, माने वरिपरि माओ तुङ छन्।
मुलुकको लागि त्याग गर्ने।
ए बाबा वरिपरि त हाम्रो त त्याग गरेका नेता त प्रशस्त छन् नि। तर खोइ त हाम्रा यी नेताहरू छन्, यी बताउ तपाईँलाई जतिको नाम लिनु सबै कुइया हुन्, कुन चाहिँ सध्य छन्? अहिले यिनीहरू स्याउ भएदेखि या आँप भएदेखि, यी सबै आँप हो भनेदेखि सबै कुइया आँप छन्, कोही पनि उनीलाई चुस्दैनन्। तर बाध्यतावश तिनको रस अलिकति निचेर भए पनि हामीले खाने हामी बाध्य भएको छौँ।
अब नि डाक्टर साहब, अब ओलीको इतर ओली इतर समूह जस्तो प्रचण्ड, माधव नेपाल, झलनाथ खनालले त ओलीलाई छोड्नेवाला जस्तो देखिएन। तपाईँले भने जस्तो कुनै पदको बार्गेनिङ भएर मिल्यो भने त्यो सकिएला, फुत्त निस्केलान्। त्यो भएन भने उनीहरूले नछोड्ने, ओलीले पनि नछोड्ने भने के हुन्छ त स्थिति?
अब कम्युनिस्ट पार्टीको यिनीहरूको चाहिँ के छ उसको चाहिँ उसको त्यो अब विधानमा भनौँ न के छ मलाई थाहा छैन। तर अहिले एनी how जसरी हुन्छ ओली राजीनामा दिन्नन्, ओलीलाई हटाउन चाहिँ नि पर्छ। अब यो कसरी गर्छ मलाई थाहा छैन, तर त्यो ओलीले हटाउने पोइन्टमा पुग्न पहिले पर्यो।
तर त्योभन्दा अगाडि अर्को कुरा खतरनाक कुरा आयो कि डाक्टर साहब, जस्तो ओलीले गर्ने चारवटा विकल्प रहेछ।
के छ के भयो भन्नुहोस् त?
एउटा भनेको यिनीहरूले भने जस्तो राजीनामा दिने, म तिमीहरूकै कार्यकर्ता हुन्छु, ल ठिक छ, मलाई अध्यक्ष पनि भएन, मलाई प्रधानमन्त्री पनि चाहिएन, म तिमीहरूले भने माने, म अब म मान्छु भनेर त्यो यिनले गर्नेवाला छैन।
हो त्यो गर्दैनन्, बस मैले सन्यास लिएँ वान गर्दैन,
दोस्रो के छ, यिनले पार्लियामेन्ट भङ्ग गर्ने, सङ्कटकाल लाउने,
पार्लियामेन्ट भङ्ग गर्ने, त्यो गर्ने, सङ्कटकाल लाउने, पार्लियामेन्ट सस्पेन्ड गर्ने भन्नुहोस् न।
सस्पेन्ड गर्ने, त्यो त प्रबल सम्भावना छ भन्छन् कि, किनभने कोरोनालाई यिनले देखाउने सजिलो छ।
या छ त, किनभने हो
त्यो गऱ्यो भने के हुन्छ,
त्यही त भन्छु नि, उनले कहाँ कहाँ के षड्यन्त्र रचिराखेका छन् भन्नेको मैले त अघिदेखि भनेको छु नि। यतापट्टि यतापट्टि यिनीहरू जुन यहाँ उनलाई प्रहार गरे भन्ठाने छन्, उनले उता उता के गरिरहेका छन्।
यिनलाई थाहै थिएन,
अस्ति राष्ट्रपतिलाई किन भेट्न गए ओली? पहिलोचोटि पनि सङ्कट पर्दा राष्ट्रपतिलाई गुहार्न गएको थिए, अन्त उताबाट सबै कुरा भयो बचाए। राष्ट्रपतिलाई किन गुहार्न गए? अब राष्ट्रपति पनि जहिले पनि असाध्यै हस्तक्षेप गरिरहेकी छन्। राष्ट्रपति एमालेको यो कम्युनिस्ट पार्टीको जेमा पनि हस्तक्षेप गरेकै छ, बोलाएको छ नेताहरूलाई, कुरा गरेका छन्। र राष्ट्रपति भएर पार्टीको चाहिँ कुरा मिलाउनु त होइन। त्यसो हो भने त कङ्ग्रेस पार्टीमा झन् बढ्ता ऊ छ विवाद, उनलाई किन नमिलाएको त छैन नि।
विवाद छ,
तर अस्ति ओलीले राष्ट्रपतिलाई किन भेट्न गए?
राष्ट्रपति त सबैको
यिनले कुनै राष्ट्रपतिलाई मन्त्रणा दिएको थियो, मैले अब यस्तो चिठी म तपाईँलाई दिइरहन्छु र मैले एकदम फ्याट्टै एक दिन चाहिँ म सङ्कटकाल लगाउँछु, पार्लियामेन्ट सस्पेन्ड गर्छु, तपाईँ सही गर्नु। अस्ति पार्लियामेन्ट जुन त्यो चिठी थियो नि त्यो त एक्चुअली सही भइ नै सकेको रहेछ नि त, होइन र? एकै घन्टामा हुनसक्छ।
भनेपछि यहाँनिर केही न केही षड्यन्त्र छ,
मैले अघिदेखि भने तपाईँलाई, ओलीले कहाँ कहाँ के षड्यन्त्र रच्दैछन् यिनलाई पत्तै छैन।
यिनलाई पत्तै छैन।
त्यही भने नि, यिनलाई पत्तै छैन। ओलीले छोड्नेवाला पनि छैनन्, कहाँ कहाँ के रचेका छन् त्यो यिनले सतर्क हुनुपर्छ। तर अब जे भए पनि ओलीलाई रहिरहन एज अ प्रधानमन्त्री दिन चाहिँ हुँदैन।
तर दिन हुँदैन भन्दै गर्दा अर्को ओली रहने बाटो एउटा सङ्कटकाल लाएर यिनी पार्लियामेन्ट सस्पेन्ड गरेर पनि रहन सक्ने कुरो भइगयो,
या त्यो पुरा फुटाएर कङ्ग्रेससँग मिलेर गर्छन्, मिलिजुली
अर्को कङ्ग्रेससँग मिल्ने, अनि यो गऱ्यो भने त यिनीहरूलाई त गाह्रो हो नि त डाक्टर साहब।
होइन। त्यसो गऱ्यो भने त ओली पट मूर्ख हुँदैन त। यस्तो अहिलेको यो जुन त्यो क्र्याक भएको कङ्ग्रेस, जहाँ चाहिँ नि कङ्ग्रेसभित्र त कङ्ग्रेस त चुइया चुइया भाँडो छ नि त अहिले, त्यस्तोसँग अहिले ओली मिल्न गयो भनेदेखि ओलीको के हालत होला भन्नुहोस् त भोलि?
तर यिनको स्वभाव त डाक्टर साहबले राम्रोसँग हेर्नु भएको छ, यिनी कसैसँग हार मानेर बस्नेवाला पनि होइनन्, यिनी कसैको कार्यकर्ता भएर बस्नेवाला नि होइनन्, त्यसकारण यिनले कतै दुर्घटना गराइहाल्छन् कि भन्ने आशंका मान्छेलाई छ।
मान गर्दैन। त्यो चाहिँ नि मेरो विचारमा पनि त्यो सबभन्दा प्रबल चाहिँ त्यो हुन सक्छ। उनी छोड्नेवाला पक्कै छैनन्। यिनले जति कराए पनि
भनेपछि अब कुनै न कुनै राजनीतिक दुर्घटनाको खतरा छ।
हुन त्यो खतरा। मैले पनि अस्ति एक ठाउँ भनि पनि सकेँ, मैले हेर्दाखेरि मैले जो 36 सालदेखि म हेर्दै आएको छु रवैयाहरू, अब ज्ञानेन्द्रको कु पनि देख्यौँ, पहिले कु पनि हामीले देखेको हो। अहिले हेर्दाखेरि ओलीको चाहिँ त्यो विचार, उनको चाहिँ मनस्थिति, उनको जुन किसिममा इन्डियालाई एकदमै अहिले चाहिँ इन्डिया युद्धको स्थितिमा ल्याइरहेका छन्, उता चाइनासँग एकदम मिलेर बसेका छन्, चाइनाको शक्ति लिएर बसेका छन्, सबै हेर्दाखेरि कतै कुनै किसिमको चाहिँ नि आफ्नो हातमा सत्ता पत्तै लिन पो खोजेका छन् कि भन्ने त्यो शङ्का त हुन्छ भए, त्यो शङ्का हुन्छ। त्यसैले यिनको स्थायी समिति मिटिङ बस्दै गर्दा उता रातारात के हुन्छ भन्न चाहिँ सकिँदैन, सम्भावना छ, एकदम अवस्था गम्भीर दुर्घटना हुन सक्छ कि भन्ने चाहिँ नि आशंका छ।
भनेपछि देश गम्भीर दुर्घटनातर्फ।
यति हो कि भगवान्ले हामीलाई बुद्धि दिउन्, यसपालि चाहिँ होली वाइन होइन कि हाम्रो पशुपतिनाथकै चाहिँ जलले चाहिँ नि हामीलाई बुद्धि दिउन्। होली वाइनको बुद्धि त अहिलेसम्म देखिहाल्यो के भएको छ भन्ने कुरा।
हस् डाक्टर साहब, चुरो कुरोमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
Thank you, thank you.